अप्सनल म्याथ भर्चुअल क्लासमा तपाईहरु सबैलाई स्वागत छ। म हुकुम पौडेलको तर्फबाट आज म तपाईहरु समक्ष पोलिनोमियल च्याप्टरको पार्ट सेकेन्डमा सर्ट क्वेसनहरुको बारेमा डिस्कसन गर्न जाँदैछु। पार्ट फर्स्टमा हामीहरुले concept and definition of the polynomial र पोलिनोमियलसँग रिलेटेड थ्योरमहरुको बारेमा डिस्कसन गरिसकेका थियौं। अब आजको पार्टको फर्स्ट क्वेसनतिर लागौं। अब फर्स्ट क्वेसनमा के लेखेको छ त भन्दा स्टेट रिमाइन्डर थ्योरम है त, state remainder theorem, use remainder theorem to determine whether x minus 1 is a factor of the polynomial 3x cube minus 2x square plus 5x minus 14 भनेर भन्छ। अब यहाँ यसलाई कसरी गर्ने त भन्दाखेरि रिमाइन्डर थ्योरमको स्टेटमेन्ट लेख भनेर भनेको छ। यो चाहिँ हामीले पार्ट फर्स्टमा लेखिसकेको छु मैले स्टेटमेन्ट, कन्सेप्ट एन्ड डेफिनेसन त्यहाँ तपाईले पाउन सक्नुहुन्छ। पार्ट फर्स्टमा गएर हेर्नुहोला, प्लेलिस्टमा गएर त्यो तपाईले सर्च गर्न सक्नुहुन्छ। अब यसको स्टेटमेन्ट तपाई आफै लेख्ने। अब यसको सेकेन्ड पार्टमा सल्भ गर्दैछु। अब सेकेन्ड पार्टमा के छ त भन्दाखेरि here given polynomial के छ 3x cube minus 2x square plus 5x minus 14 given polynomial छ। Px is equals to के भयो, px भनेको पोलिनोमियल, जे लेख्दा पनि हुन्छ px fx है, जे लेख्दा पनि हुन्छ पोलिनोमियललाई। Px is equals to 3x cube minus 2x square plus 5x minus 14 भनेर गिभन पोलिनोमियल भयो। अब यहाँ के दिएको छ त भन्दाखेरि अब x minus 1 चाहिँ फ्याक्टर हो कि होइन भनेर चेक गर्नुपर्छ। X minus 1 is a factor हो कि होइन भनेर चेक गर्नुपर्छ। अब त्यसको लागि चाहिँ for x minus 1 equal to 0 गर्नु पर्यो, त्यो x को भ्यालु कति आयो 1 आउँछ। अब त्यसमा चाहिँ हामीले के युज गर्नु पर्यो, रिमाइन्डर थ्योरम युज गर्नु पर्यो। रिमाइन्डर थ्योरम युज गर्दाखेरि रिमाइन्डर 1 आयो भने, रिमाइन्डर 0 आयो भने चाहिँ त्यो फ्याक्टर हो। अब रिमाइन्डर 0 आएन भने चाहिँ के त्यो फ्याक्टर होइन। अब using remainder theorem at x equal to 1 r equal to के भयो p1 है त। R equal to हाम्रो के छ definition, r equal to FA भनेर डेफिनेसन लेखाएको छ कि छैन रिमाइन्डर थ्योरम। अब यहाँ चाहिँ के छ पोलिनोमियल px छ, त्यही भएर r equal to p1, किन p1 x equal to 1 मा चाहिँ रिमाइन्डर थ्योरम युज गर्ने हो। अब के हुने भयो त is equal to 3 into 1 को यो अब यहाँ x equal to 1 को भ्यालु राख्ने, 3 into 1 को cube minus 2 into 1 square plus 5 into 1 minus 14 भयो। भनेपछि 3 minus 2 plus 5 minus 14 भयो, भनेपछि 3 plus 5 8 भयो हो। 3 plus 5 कति भयो 8 भयो, अनि माइनस 2 र माइनस 14 कति भयो माइनस 16 भयो, प्लस 8 र माइनस 16 कति भयो माइनस 8 भयो, does not equals to 0 भनेपछि रिमाइन्डर 0 भयो भएन। Therefore x minus 1 is not factor of polynomial px भनेपछि रिमाइन्डर 0 नभएपछि त्यो चाहिँ के भएन फ्याक्टर भएन भनेर यसरी कन्क्लुजन लेख्न पर्यो। अब क्वेसन नम्बर 2 तिर लागौँ। क्वेसन नम्बर 2 मा के लेखेको छ त भन्दा use factor theorem to determine whether x minus 1 is a factor of the polynomial 3x cube plus 2x minus 5 भनेर भन्छ। अब फ्याक्टर थ्योरम युज गर्ने, अब x minus 1 is a factor of the polynomial हो कि होइन भनेर चेक गर्नुपर्ने छ। अब फ्याक्टर थ्योरम युज गर्दाखेरि के आउनु पर्यो, अब f1 अथवा गिभन पोलिनोमियलमा त्यो x को भ्यालु राख्दाखेरि के आउनु पर्यो 0 आउनु पर्यो है त। त्यो फ्याक्टर युज गर्दाखेरि के आउनु पर्यो 0 आउनु पर्यो। here given polynomial के छ, फर्स्टमा यसको सोल्युसन कसरी गर्ने भन्दा फर्स्टमा here given polynomial भनेर लेख्ने। अब fx is equals to given polynomial के छ fx is equals to 3x cube plus 2x minus 5 के हो गिभन पोलिनोमियल भयो। अब for x minus 1 equal to 0, अब हामीलाई यो x minus 1 factor हो कि होइन भनेर चेक गर्नुपर्छ। X minus 1 equal to 0, x को भ्यालु कति आयो 1 आयो। Using factor theorem at x equal to 1, अब के गर्नु पर्यो फ्याक्टर थ्योरम केमा युज गर्नु पर्यो at x equal to 1 है त। अब f1 equal to के भयो 3 into 1 cube plus 2 into 1 minus 5, अब के भयो 3 plus 2 कति भयो 5 minus 5 equal to 0 भनेपछि f1 कति आयो 0 आयो। Therefore x minus 1 is a factor of fx भनेपछि x minus 1 चाहिँ के रहेछ फ्याक्टर रहेछ। यदि यो 0 नआएको भए फ्याक्टर हुन्थ्यो हुँदैन थियो, भनेपछि f1 0 नआएको भए फ्याक्टर हुँदैन थियो है त। भनेपछि f1 भनेको रिमाइन्डर, रिमाइन्डर 0 आयो भने चाहिँ फ्याक्टर, रिमाइन्डर 0 आएन भने फ्याक्टर होइन भनेर लेख्नु पर्यो। अब क्वेसन नम्बर 3 मा के लेखेको छ त भन्दा if x minus 1 is a factor of f of x is equals to x cube plus ax square plus bx minus 6 भनेपछि x cube plus ax square plus bx minus 6 को चाहिँ फ्याक्टर चाहिँ x minus 1 हो भनेर भन्छ। Then prove that a plus b equal to 5 र के प्रुभ गर्नुपर्छ a plus b equal to 5 prove गर्नुपर्छ है त। अब यसको सोल्युसन कसरी गर्ने त भन्दा here given polynomial is भनेर लेख्ने, के छ गिभन पोलिनोमियल x, यो fx is equals to x cube plus x square plus bx minus 6 भनेको के हो गिभन पोलिनोमियल हो। अब हामीलाई के दिएको छ x minus 1 चाहिँ फ्याक्टर दिएको छ। For x minus 1 equal to 0, x को भ्यालु कति आयो 1 आयो। भनेपछि using factor theorem at x equal to 1, है त। एफ वान इक्वल टु कति हुने भयो? 0 हुने भयो। किन 0 हुने भयो? X minus one is factor भनेको भनेर भनेको छ। भनेपछि एक्स इक्वल टु वानमा चाहिँ फ्याक्टर थ्योरम युज गर्दा के हुने भयो? F one equal to 0 हुने भयो। अब एफ वान भने एक्सको भ्यालु वान राखिदिने, 1 cube plus a into 1 square plus b into 1 minus 6 equal to 0। भनेपछि अब ए प्लस बी है त, यो ए प्लस बी अनि वान माइनस सिक्स कति भयो? Minus five equal to 0। भनेपछि a plus b equal to के भयो? फाइभ। भनेपछि यो के भयो? प्रुफ भयो। A plus b equal to 5 चाहिँ के भयो? प्रुफ भयो। क्वेसन नम्बर फोरतिर लागौँ। क्वेसन नम्बर फोरमा के लेखेको छ त भन्दा, by using synthetic division method find the remainder when x cube plus 3x square minus 2x plus 6 is divided by x minus 3। अब गिभन यो पोलिनोमियललाई एक्स माइनस थ्रीले डिभाइड गर्दाखेरि रिमाइन्डर कति हुन्छ, त्यो चाहिँ हामीले कसरी निकाल्ने त? सिन्थेटिक डिभिजन युज गरेर निकाल भनेर भनेको छ है त। फ्याक्टर थ्योरम युज गर अथवा रिमाइन्डर थ्योरम युज गर भनेर भनेको छैन कि रिमाइन्डर फाइन्ड आउट गर्नुपर्ने छ। हामीले के युज गर्नुपर्ने छ रिमाइन्डर फाइन्ड आउट गर्नलाई? सिन्थेटिक डिभिजन मेथड युज गर्नुपर्ने छ। अब फर्स्टमा चाहिँ गिभन पोलिनोमियल लेख्ने। Here given polynomial is x cube plus 3x square minus 2x plus 6 छ। अब डिभाइजर चाहिँ कति छ? X minus 3। Divisor कति भयो? X minus 3। भनेपछि for x minus 3 equal to 0। अब x minus 3 equal to 0 गर्दाखेरि एक्सको भ्यालु कति आयो? 3 आयो। युजिङ सिन्थेटिक डिभिजन मेथड है त, युजिङ सिन्थेटिक डिभिजन मेथड। अब यो हामीले x minus 3 equal to 0 किन गरेको त भन्दा एक्सको भ्यालु निकाल्नको लागि है त। युजिङ सिन्थेटिक डिभिजन मेथड, अब एक्सको भ्यालु कति राख्ने हो? 3 राख्ने हो। अब यहाँ चाहिँ हामीले के चुज गर्ने हो? कोएफिसिएन्ट चुज गर्ने हो। एक्स क्युबको कोएफिसिएन्ट कति छ? 1 छ। एक्स स्क्वायर कोएफिसिएन्ट कति छ? 3 छ। एक्सको कोएफिसिएन्ट कति छ? माइनस टू छ र कन्सटेन्ट टर्म चाहिँ कति छ? 6 छ। अब फर्स्टमा चाहिँ यो वानलाई चाहिँ एज it is राख्ने, डाउनमा चाहिँ एज it is यो मुनि झार्ने वानलाई। अब यसले वानलाई मल्टिप्लाई गर्ने, थ्री वान जा थ्री भयो, यसलाई चाहिँ यहाँ लेख्ने। अब यसको र यसको एडिसन गर्ने, थ्री प्लस थ्री कति भयो? सिक्स भयो। अब फेरि यो सिक्सलाई फेरि कतिले मल्टिप्लाई गर्ने? थ्रीले मल्टिप्लाई गर्ने। थ्री सिक्स जा कति भयो? 18 भयो। भनेपछि माइनस टू र प्लस 18 गर्दा कति भयो? 16 भयो। अब फेरि थ्री इन्टु 16 गर्दा कति हुन्छ? 48। अब सिक्स प्लस 48 गर्दा कति भयो? 54। भनेपछि रिमाइन्डर कति भयो त? 54 चाहिँ के भयो? रिमाइन्डर भयो। भनेपछि there four quotient सोधेको छैन, मैले त्यही पनि कोसेन्ट लेखिदिएको छु। Quotient qx is equals to, अब यो फर्स्टमा कति छ? 1, 1 एक्स स्क्वायर, सेकेन्डमा कति छ? 6, 6 एक्स प्लस 16 चाहिँ के भयो? कोसेन्ट भयो। र रिमाइन्डर are equal to कति भयो? 50 भयो, 54 भयो है त। रिमाइन्डर कति भयो? 54 भयो। क्वेसन कसरी x square plus 6 x plus 16 भएको त भन्दाखेरि अब हाम्रो हाइएस्ट डिग्री कति छ? एक्स क्युब छ। अब एक्स क्युबलाई चाहिँ हाम्रो डिभाइड गर्नुपर्ने टर्मको डिग्री कति छ? एक्सको पावर वान छ। भनेपछि एक्स क्युबलाई एक्सको पावर वानले डिभाइड गर्दा कति हुन्छ? एक्स स्क्वायर हुन्छ। त्यही भएर चाहिँ यो 1 x square plus 6 x plus 16 चाहिँ हाम्रो के भयो? क्वोसेन्ट भयो र रिमाइन्डर कति भयो? 54 भयो। अब क्वेसन नम्बर फाइभतिर लागौँ। क्वेसन नम्बर फाइभमा के लेखेको छ त भन्दा, if the polynomial x cube minus ax square minus 2x plus 2a plus 6 leaves a remainder a plus 2 when divided by x minus a, find the value of a भनेर भनेको छ है त। एउटा पोलिनोमियल गिभन छ र त्यसलाई कतिले डिभाइड गर्ने भनेर भनेको छ त? एक्स माइनस एले डिभाइड गर्ने भनेर भनेको छ र रिमाइन्डर कति छ? ए प्लस टू भनेर दिएको छ। अब हामीले के फाइन्ड आउट गर्नुपर्ने छ? ए को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। अब यसको सोल्युसन गर्ने प्रोसेस पनि त्यस्तै हो। फर्स्टमा here given polynomial भनेर लेख्ने। गिभन पोलिनोमियल कति छ? Px is equals to x cube minus x square minus 2x plus 2a plus 6 छ। डिभाइजर कति छ? एक्स माइनस ए छ। भनेपछि अब remainder divisor x minus a भएपछि रिमाइन्डर कति दिएको छ? R equal to a plus 2 के दिएको छ? रिमाइन्डर दिएको छ। अब for x minus a equal to 0, अब for x minus a equal to 0 यो किन गरेको त भन्दा एक्सको भ्यालु निकाल्नको लागि। भनेपछि एक्स इक्वल टु कति आयो? ए आयो। अब एक्स इक्वल टु एमा चाहिँ हामीले के युज गर्नु पऱ्यो? रिमाइन्डर थ्योरम युज गर्नु पऱ्यो। Using remainder theorem at x equal to a। भनेपछि आर इक्वल टु के हो? पिए हो, हो कि होइन? हामीले के पढेको छ? Remainder equal to remainder R equal to के पढेको छ? एफए भनेर पढेको छ। भनेपछि आर इक्वल टु यहाँ पोलिनोमियल के छ? पिए छ। त्यही भएर आर इक्वल टु पिए के भयो? रिमाइन्डर भयो। भनेपछि हाम्रो रिमाइन्डर कति दिएको छ? ए प्लस टू। अब यहाँ पिए भनेर भनेको छ, एक्सको भ्यालु कति राख्नु पऱ्यो गिभन पोलिनोमियलमा? ए राख्नु पऱ्यो। भनेपछि a cube minus a into a square minus 2 into a plus 2a plus 6 भनेर भनेको छ। अब कति आयो त? अवर गर्दाखेरि a plus 2 is equals to, अब यो ए क्युब अनि यो a into a square a cube के भयो? क्यान्सल आउट भयो। Minus 2a plus 2a plus 6 भयो। भनेपछि a is equals to 6 minus 2 भयो। भनेपछि कति आयो त यो? ए इक्वल टु 4 चाहिँ के भयो? भ्यालु आयो। भनेपछि ए को भ्यालु कति आयो? 4 आयो। अब नेक्स्ट क्वेसनतिर लागौँ, क्वेसन नम्बर 6तिर। सो that x को पावर n plus a को power n has a factor x plus a when n is odd भनेर भनेको छ। अब पोलिनोमियल चाहिँ के दिएको छ? x को पावर n plus a को पावर n भनेर पोलिनोमियल दिएको छ। हेज अ फ्याक्टर, यो चाहिँ फ्याक्टर के छ? x plus a चाहिँ के भनेर भनेको छ? फ्याक्टर भनेको छ। अब कुन कन्डिसनमा चाहिँ फ्याक्टर हुन्छ त भन्दा n odd हुँदाखेरि फ्याक्टर हुन्छ भनेर भनेको छ है त। अब यो कसरी गर्ने त भन्दा फर्स्टमा चाहिँ here given polynomial is भनेर लेख्ने। गिभन पोलिनोमियल के छ? Px is equals to x को पावर n plus a को पावर n चाहिँ के हो? गिभन पोलिनोमियल भयो। अब यसमा डिभाइजर कति दिएको छ? डिभाइजर चाहिँ x plus a चाहिँ के भयो? डिभाइजर भयो है त। यो चाहिँ हाम्रो फ्याक्टर हो कि होइन भनेर चेक गर्नुपर्छ, त्यही भएर मैले यसलाई डिभाइजर लेखेको। पछि for x plus a equal to 0, अब x equal to कति भयो? माइनस ए भयो। अब हामीले चाहिँ अब फ्याक्टर थ्योरम युज गर्नु पऱ्यो है त। युजिङ फ्याक्टर थ्योरम लेख्दा पनि हुन्छ, मैले चाहिँ डाइरेक्ट लेखेको छु p minus ए है त, किनकि p minus ए भनेर x को भ्यालु कति छ? माइनस ए छ, त्यही भएर p minus a is equals to minus a को पावर n plus a को पावर n भयो। अब माइनस ए को पावर n भनेको चाहिँ के हुन्छ भनेपछि माइनस ए को पावर n भनेको के? माइनस 1 इन्टु ए को पावर n हो। त्यो भनेको माइनस 1 को पावर n into ए को पावर n लेख्न मिल्छ नि, त्यही भएर मैले यसलाई चाहिँ सेपरेट गरेको। माइनस 1 छ है, यसको ए को अगाडि माइनस 1 छ, त्यही भएर माइनस 1 को पावर n into ए को पावर n यसरी सेपरेट गरेको, प्लस ए को पावर n भयो। अब माइनस 1 को पावर n odd हुँदाखेरि त के हुने भयो? माइनस 1 हुने भयो। कसरी माइनस 1 हुन्छ भनेपछि माइनस 1 को पावर 1 कति हुन्छ? माइनस 1 हुन्छ। माइनस 1 को पावर 3 कति हुन्छ? माइनस 1 हुन्छ। माइनस 1 को पावर 5 कति हुन्छ? माइनस 1 हुन्छ। भनेपछि n को भ्यालु अड हुँदाखेरि चाहिँ माइनसको पावर माइनस नै हुन्छ है त, नेगेटिभको पावर नेगेटिभ नै हुन्छ। n को पावर चाहिँ के हुँदाखेरि इभन हुँदाखेरि नेगेटिभको पावर के हुन्छ? पोजिटिभ हुन्छ। लाइक माइनस 2 को स्क्वायर चाहिँ के हुन्छ? प्लस 4 हुन्छ। माइनस 2 को पावर 4 चाहिँ कति हुन्छ? प्लस 16 हुन्छ। त्यस्तै गरेर इभन पावर भयो भने चाहिँ नेगेटिभको पावर इभन भयो भने चाहिँ नेगेटिभ कुनै पनि नेगेटिभ नम्बरको पावर इभन भयो भने चाहिँ त्यो पोजिटिभ हुन्छ र नेगेटिभ नम्बरको पावर अड भयो भने के हुन्छ? नेगेटिभ नै हुन्छ। त्यही भएर माइनस 1 को पावर n चाहिँ n कति हुँदाखेरि अड हुँदाखेरि के भयो? माइनस 1 भयो इन्टु ए को पावर माइनस ए को पावर n plus ए को पावर n भयो। भनेपछि माइनस, अब यो माइनस 1ले मल्टिप्लाई गर्दा के भयो? माइनस ए को पावर n plus ए को पावर n, यो र के भयो? क्यान्सल आउट भयो, 0 आयो। भनेपछि अब फ्याक्टर थ्योरम युज गर्दाखेरि p minus a equal to 0 आयो। भनेपछि x plus ए चाहिँ के हुने भयो? Is a factor of px। भनेपछि हाम्रो रिमाइन्डर कति आयो? 0 आयो है त। रिमाइन्डर कति आयो? 0 आयो। अब रिमाइन्डर 0 आयो भने हाम्रो चाहिँ x plus a is के हुने भयो? Factor of px for n equal to के? अड। n को भ्यालु के हुने बेला मात्र यो फ्याक्टर हो, अड हुने बेला फ्याक्टर हो भनेर भन्नु पर्यो। अब नेक्स्ट क्वेसनतिर लागौँ। क्वेसन नम्बर 7 मा के लेखेको छ त भन्दा what must be added to x cube plus 6x square minus x plus 5 to make it exactly divisible by x plus 3 भनेर भनेको छ है त। अब गिभन पोलिनोमियल छ एउटा x cube plus 6x square minus x plus 5, त्यो चाहिँ exactly divisible by, that means x plus 3 is a factor of this बनाउनको लागि यो पोलिनोमियलमा कति एड गर्नुपर्छ भनेर सोधेको छ है त। यो पोलिनोमियलमा कति एड गर्नुपर्छ भनेर सोधेको छ। अब चाहिँ मैले चाहिँ कसरी गर्छु त भन्दाखेरि here given polynomial is भनेर p1x is equals to x cube plus 6x square minus x plus 5 is यो चाहिँ के भयो? 1 भयो। Let k should be added to 1। अब 1 मा चाहिँ मैले के एड गरेको छु? के भनेर एड गरेको छु है त। के एड गरेपछि चाहिँ यो के हुन्छ? एक्ज्याक्टली डिभिजिबल बाई के हुन्छ? x plus 3 हुन्छ भनेर मैले सपोज गरेको छु। अब then polynomial के हुन्छ त? p2x is equals to x cube plus 6x square minus x plus 5 plus k। अब यो चाहिँ के हो? पोलिनोमियल 2 हो। सिन्स अब चाहिँ यो चाहिँ के हुन्छ? Exactly divisible by x plus 3 हुन्छ। That means x plus 3 is a factor of this polynomial 2 भयो है त। अब since 2 is exactly divisible by x plus 3, for x plus 3 is equals to 0, x plus 3 is equals to 0 गर्दा x को भ्यालु कति आयो? माइनस 3 आयो। भनेपछि अब x को भ्यालु माइनस 3 मा चाहिँ at x equal to minus 3 मा चाहिँ हामीले के युज गर्ने? फ्याक्टर थ्योरम युज गर्ने है त। Now p2 minus 3 is equals to 0, किन is equals to 0? यो चाहिँ एक्ज्याक्टली डिभिजिबल बाई के भनेको छ? x plus 3 भनेको छ। त्यो भनेको रिमाइन्डर के हुन्छ? 0 हुन्छ। अब के राख्नु पर्यो? x को भ्यालु माइनस 3 राख्नु पर्यो। माइनस 3 को whole cube plus 6 into minus 3 को स्क्वायर माइनस अनि ब्राकेटमा -3 plus 5 plus k equal to के भयो? 0 भयो। यो चाहिँ -27 भयो। यो चाहिँ 6 इन्टु 9 कति भयो? 54 भयो। अनि minus minus plus 3 plus 5 plus k equal to 0, 35 plus k equal to 0 भनेपछि के इक्वल टु के भयो? -35। भनेपछि के इक्वल टु के भयो? -35 चाहिँ हामीले के गर्नुपर्ने चाहिँ एड गर्नुपर्छ। -35 चाहिँ एड गर्दाखेरि के हुँदो रहेछ त? त्यो चाहिँ exactly divisible by x plus 3 हुँदो रहेछ। अब यो चाहिँ अल्टरनेटिभली पनि गर्न सकिन्छ। अब यसबाट चाहिँ अल्टरनेटिभली भनेको रिमाइन्डर निकाल्ने अनि रिमाइन्डर जति आउँछ त्यसलाई चाहिँ के गर्नुपर्छ? सब्ट्र्याक्सन गर्नुपर्छ भनेर लेख्नुपर्छ है त। रिमाइन्डरलाई हटाइदिएपछि के हुन्छ? एक्ज्याक्टली डिभिजिबल बाई समथिङ हुन्छ, हो कि होइन? एक्ज्याक्टली डिभिजिबल बाई समथिङ हुन्छ। भनेपछि अब यहाँ कस्तो छ त भन्दाखेरि अब यसलाई अल्टरनेटिभली कसरी गर्ने त भन्दा here given polynomial is भनेर लेख्ने, px is equals to x cube plus 6x square minus x plus 5, यो के भयो? पोलिनोमियल 1 भयो। अब डिभाइजर कति छ? एक्स प्लस 3 छ। डिभाइजर कति छ? एक्स प्लस 3 छ। For x plus 3 equal to 0, x value कति आयो? -3 आयो। Using remainder theorem at x equal to -3, x equal to -3मा remainder theorem use गर्दा -3को whole cube plus 6 into -3को square minus -3 plus 5, यो गर्दाखेरि -27 plus 54 plus 3 plus 5 भयो। यो गर्दा कति आयो? 35 आयो। अब यो रिमाइन्डर त के गर्नु पऱ्यो? हटाउनु पऱ्यो एक्ज्याक्टली डिभिजिबल बाई अब एक्स प्लस 3 गर्नको लागि। जस्तो सेभेनलाई एक्ज्याक्टली डिभिजिबल बाई 2 बनाउनको लागि जस्तो सेभेनलाई टूले डिभाइड गर्दा कति आउँछ? थ्रीचोटि डिभाइड जान्छ हो। भनेपछि 3 इन्टु 2 प्लस 1 हो यो भनेको, रिमाइन्डर 1 बच्छ। भनेपछि 1 हटाएपछि चाहिँ एक्ज्याक्टली डिभिजिबल बाई 2 हुन्छ कि हुँदैन? हुन्छ नि। 1 हटाएपछि कति हुन्छ? 6 हुन्छ। 6 is exactly divisible by 2। अब त्यस्तै यहाँ रिमाइन्डर कति आयो? 35 आयो। अब 35 चाहिँ के गर्नु पऱ्यो? हटाउनु पऱ्यो। भनेपछि 35 हटाउनुलाई कति एड गर्नुपर्छ? -35 चाहिँ के गर्नु पऱ्यो? एड गर्नु पऱ्यो। भनेपछि therefore -35 should be added to make 1 exact divisible by कति? X plus 3। यदि रिमाइन्डर -35 आएको भए के गर्नु पर्थ्यो? प्लस 35 एड गर्नु पर्थ्यो है त। भनेपछि जे आउँछ त्यसको चाहिँ के गर्ने? नेगेटिभ साइन चाहिँ के गर्ने? एड गर्ने। 35 आयो भने चाहिँ के गर्ने? -35 एड गर्ने है त। अनि -35 आएको भए प्लस 35 के गर्नु पर्थ्यो? एड गर्नु पर्थ्यो। यसरी पनि गर्न सकिन्छ। अब यो प्रोसेस गर्दा पनि हुन्छ, यो प्रोसेस गर्दा पनि हुन्छ, तपाईँलाई जुन इजी लाग्छ त्यही फलो गर्ने। अब क्वेसन नम्बर 8तिर लागौँ। क्वेसन नम्बर 8मा के भनेको छ त भन्दा find the value of k है त। Find the value of k so that the equation 2x cube plus 3x square minus kx minus 5 equal to 0 has 1 root 5। भनेपछि अब यो चाहिँ एउटा रुट चाहिँ 5 छ भनेर भनेको छ है त। एउटा रुट चाहिँ के हो? 5 छ भनेर भनेको। अब रुट 5 भनेको के? एक्सको भ्यालु 5 छ भनेर भनेको है त। अब here given equation is, given equation के छ अथवा गिभन पोलिनोमियल के छ? 2x cube plus 3x square minus kx minus 5 equal to के हो? 0 भयो। Since x equal to 5 is a root of 1 है त, एक्स इक्वल टु 5 चाहिँ के हो? 1को चाहिँ के हो? एउटा रुट हो। That means एक्सको भ्यालु एउटा चाहिँ के हो? 1 हो। भनेपछि now p5 equal to के गर्नु पऱ्यो? 0 गर्नु पऱ्यो। p5 के गर्नु पऱ्यो? 0 गर्नु पऱ्यो युजिङ फ्याक्टर थ्योरम गरेको। भनेपछि 2 इन्टु अब एक्सको ठाउँमा के लेख्नु पऱ्यो? 5, 5 cube plus 3 into 5 square minus k into 5 minus 5 equal to 0, 250 plus 75 minus 5k minus 5 equal to 0 भयो। अब सबै 250 plus 75 minus 5 गर्दा 320 आयो, minus 5k equal to 0 भयो। 5k equal to 320 भयो। K equal to 320 divided 5, के को भ्यालु कति आयो? 64 आयो। भनेपछि के को भ्यालु कति आयो त? 64 आयो। यसरी गर्नु पऱ्यो है त। अब मैले पहिले पनि पढाइसकेको छु। अब एक्स इक्वल टु 5 चाहिँ एक्सको भ्यालु एक्स इक्वल टु 5 हो भने है त, एक्सको भ्यालु 5 हो भने त्यो चाहिँ फ्याक्टर चाहिँ कति हुन्छ त? X minus 5 is a factor हुन्छ भनेर मैले पहिले पनि पढाइसकेको छु। यो तपाईँले पार्ट फर्स्टमा चाहिँ धेरै डिटेलमा पढाइ भएको छ, थ्योरमहरू है त, त्यहाँ सेन्सिटिभ डिभिजनहरू प्रत्येक कुरा डिटेलमा पढाइ भएको छ, त्यो हेर्न नभुल्नु होला। अब नेक्स्ट क्वेसनतिर लागौँ। क्वेसन नम्बर 9 के लेखेको छ त भन्दा if both x cube plus 2x square minus 10 and x square minus x plus 4 leaves the same remainder when divided by x minus 2, find a भनेर भनेको छ है त। अब दुईटै पोलिनोमियलले सेम रिमाइन्डर हुन्छ भनेर भनेको, दुईटै पोलिनोमियलको चाहिँ रिमाइन्डर सेम हुन्छ, कतिले डिभाइड गर्दा? एक्स माइनस 2ले डिभाइड गर्दा भनेर गिभन इन्फर्मेसन छ। अब यहाँ कसरी गर्नु पऱ्यो त भन्दा फर्स्टमा गिभन पोलिनोमियलहरू के के छ त्यो लेख्ने। Here p1, अब यो के हो? फर्स्ट पोलिनोमियल के छ? X cube plus 2x square minus 10 छ। सेकेन्ड पोलिनोमियल के छ? X square minus x plus 4 छ। अब डिभाइजर चाहिँ एक्स माइनस 2 छ। अब for x minus 2 equal to 0, एक्सको भ्यालु कति आयो? 2 आयो। भनेपछि हामीले रिमाइन्डर थ्योरम युज गर्ने कतिमा हो? एक्स माइनस 2मा हो।
अब फर्स्टमा चाहिँ रिमाइन्डर थ्योरम युज गर्दा आर वान कति आयो? आर वान भनेको त पी वान हो, आर वान भनेको के हो? पी वान टू हो। Are two भनेको के हो? पी टू टू हो। भनेपछि since R one equal to के हो? Are two हो। R one equal to remainder one equal to remainder two भनेर भनेको छ, किनकि सेम रिमाइन्डर भनेको छ। भनेपछि that is P one two equal to P two two भयो। भनेपछि अब फर्स्टमा फर्स्ट पोलिनोमियलमा पनि एको भ्यालु एक्सको भ्यालु कति राख्ने? टू राख्ने। सेकेन्ड पोलिनोमियलमा पनि एक्सको भ्यालु कति राख्ने? टू राख्ने। अब इक्वल गर्दा कति आयो? A into two cube plus two into two square minus 10 भयो, is equals to two square minus a into two plus four भयो। अब यो कति भयो? एट ए प्लस अब यो एट भयो minus 10 equal to four minus two a plus four भयो। Eight a plus two a equal to eight minus eight plus 10 भनेपछि टेन ए। अब यो के भयो? एट ए प्लस टू ए कति भयो? टेन ए इक्वल टु के भयो? टेन भयो। ए इक्वल टु कति आयो? वान आयो। भनेपछि ए को भ्यालु कति आयो? वान आयो। अब 10 नम्बरको क्वेसनमा चाहिँ के भन्छ त भन्दा find the remainder when एक्सको power 21 plus five एक्सको power 11 minus one is divided by x plus one है त। अब एक्सको पावर 21 प्लस फाइभ एक्सको पावर 11 माइनस वानलाई चाहिँ कतिले डिभाइड गर्ने हो? एक्स प्लस वानले डिभाइड गर्दा रिमाइन्डर कति हुन्छ भनेर भनेको छ। अब यसको सोल्युसन गर्दा here given polynomial is भनेर लेख्ने। गिभन पोलिनोमियल के छ? पिएक्स is equals to एक्सको power 21 plus five एक्सको power 11 minus one. Divisor कति छ? X plus one. For x plus one equal to zero गर्दा एक्सको भ्यालु कति आयो? माइनस वान आयो। अब एक्सको भ्यालु माइनस वानमा चाहिँ हामीले के युज गर्नु पऱ्यो? रिमाइन्डर थ्योरम युज गर्नु पऱ्यो। आर इक्वल टु के? पी माइनस वान है त। आर इक्वल टु के भयो? पी माइनस वान के भयो? रिमाइन्डर भयो, रिमाइन्डर थ्योरम युज गर्दा। भनेपछि अब एक्सको भ्यालु कति राख्ने हो? माइनस वान। माइनस वानको power 21 plus five into minus वानको पावर 11 माइनस वान भयो। अब नेगेटिभको पावर अड भनेपछि मैले के पढाएको छ? नेगेटिभ हुन्छ भनेर भनेको छ। नेगेटिभको पावर है त, नेगेटिभको पावर अड, यो 21 त के हो? अड हो। भनेपछि नेगेटिभको पावर अड के हुन्छ? नेगेटिभ नै हुन्छ। अब वानको पावर जति भने के हुन्छ? वानै भयो। भनेपछि यो नेगेटिभ वान गर्दाखेरि माइनस वान भयो है त। प्लस अब माइनस वानको पावर 11 पनि कति हुने भयो? माइनस वान हुने भयो। अड पावर छ, अड पावर भएपछि नेगेटिभ हुन्छ, माइनस वान। अनि यो माइनस वान चाहिँ minus one as it is. भनेपछि अब के हो? माइनस वान अनि plus five into minus one minus five minus one भनेपछि माइनस सेभेन। भनेपछि रिमाइन्डर कति भयो त? माइनस सेभेन चाहिँ रिमाइन्डर भयो। अब यहाँ चाहिँ certain question are homework for you है त। यी क्वेसनहरू अब क्वेसन नम्बर 1 2 3 4 यो चाहिँ होमवर्क हो, तपाईँलाई होमवर्क हो, तपाईँले गर्नुहोला। यदि नआएको खण्डमा चाहिँ कमेन्ट सेक्सनमा लेख्नुहोला है त। आज क्लास तपाईँलाई कस्तो लाग्यो? यदि आज क्लासको बारेमा कुनै प्रतिक्रिया, सल्लाह, सुझाव भए कमेन्ट सेक्सनमा मेन्सन गर्न नभुल्नुहोला। साथसाथै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोस्। हस्त धन्यवाद।